जय श्री हरि। अब फेरि चन्द्रग्रहण लाग्दैछ। कहिले लाग्दैछ, कहाँ कहाँ लाग्दैछ, कति बजे लाग्दैछ। यसैगरी सूर्यग्रहणका भाँति यो चन्द्रग्रहण पनि 4 राशि हुनुभएका महानुभावहरूलाई असाध्यै शुभदायक छ भने 8 राशिका महानुभावहरूलाई अलिकति अशुभदायक छ। यस्ता महानुभावहरूले के शान्तिको उपाय गर्न सक्नुहुन्छ त्यो पनि जानकारी गराउनेछु भने यो चन्द्रग्रहणको समयमा के गर्न हुन्छ, के गर्न हुँदैन, के खान हुन्छ, के खान हुँदैन र अशक्त र नसक्नेहरूले के कस्ता कर्महरू गरेर अगाडि बढ्दा उहाँहरू सबैलाई राम्रो हुन्छ, त्यो मध्यम मार्ग पनि हजुरहरू समक्ष प्रशस्त गर्नका लागि म उपस्थित भएको छु। सधैँ झैँ धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम यो चन्द्रग्रहण कहिले लाग्दैछ त्यसको विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2079 साल कार्तिकको 22 गते मङ्गलबारको दिन, अङ्ग्रेजी समयअनुसार 2022 नोभेम्बर 8 को दिनमा चन्द्रग्रहण लाग्दैछ। यो चन्द्रग्रहण खग्रास चन्द्रग्रहण हो, अर्थात् पुरै ढाकिनेछ, चन्द्रमा प्रकाशहीन अवस्थामा पुग्नेछ र यो ग्रस्तोदित हुनेछ, अर्थात् उदाउँदाखेरि चन्द्रमा ग्रहणले युक्त भएर उदाएको देखिनेछन्, अर्थात् ग्रहण लागिरहेको अवस्थामा चन्द्रमालाई हामीले उदाएको देख्नेछौँ। यो अत्यन्त दुर्लभ तथा धेरै वर्ष पछाडि आएको चन्द्रग्रहण भनेर बताइएको छ। त्यसै कारणले गर्दा अत्यन्त महत्त्वका साथ यसलाई हामीले हेर्नेछौँ। धार्मिक मान्यता अनुसार राहुले ग्रस्त गर्दाखेरि चन्द्रग्रहण लाग्ने गर्दछ भने वैज्ञानिक दृष्टिकोण अनुसार जब जब सूर्य, चन्द्रमा र पृथ्वी एउटै समानान्तर रेखामा हुन्छन् र सूर्य र चन्द्रमाको बीचमा पृथ्वी आउँछ र सूर्यबाट आइराखेको प्रकाशलाई छेकेर चन्द्रमामा प्रकाशहीन अवस्था सिर्जना हुन्छ, त्यति बेलाको अवस्थालाई हामीले चन्द्रग्रहण लागेको भन्ने गर्दछौँ। औँसीको दिनमा सूर्यग्रहण लाग्दछ भने पूर्णिमाको दिनमा चन्द्रग्रहण लाग्ने गर्दछ। अब यो चन्द्रग्रहण विश्वका कुन कुन क्षेत्रबाट, कुन कुन देशबाट हामीले देख्न सक्नेछौँ त भन्दा नेपाल, भारत, चीन, पाकिस्तान लगायतका सम्पूर्ण एसियाबाट, एसियाका 50 भन्दा बढी देशहरूबाट हामीले यस चन्द्रग्रहणको दर्शन गर्नेछौँ, देख्न सक्नेछौँ। अस्ट्रेलियाबाट पनि यस चन्द्रग्रहणलाई देख्न सक्नेछौँ भने दक्षिण र पूर्वी युरोपका देशहरूबाट पनि हामीले यस चन्द्रग्रहणलाई देख्न सक्नेछौँ। उत्तर अमेरिका, दक्षिण अमेरिकाबाट पनि हामीले यस चन्द्रग्रहणलाई देख्न सक्नेछौँ भने प्रशान्त महासागर, हिन्द महासागरका तटीय देशहरूबाट पनि यस चन्द्रग्रहणलाई देख्न सक्नेछौँ र अन्टार्क्टिका लगायतका क्षेत्रहरूबाट पनि यस चन्द्रग्रहणलाई विश्वका धेरै ठाउँबाट हामीले देख्न सक्नेछौँ। र हजुर जुन देशमा बसिराख्नु भएको छ गुगलका माध्यमबाट र त्यहाँको सञ्चार माध्यमबाट त्यहाँ चन्द्रग्रहण लाग्दैछ छैन यकिन गर्न सहजै रूपमा सक्नुहुनेछ। र चन्द्रग्रहण लाग्दैछ भने यसलाई हामीले पालन गरेर, यसका नियमहरूलाई पालन गरेर अगाडि बढ्दा आउने दिनहरूमा धार्मिक मान्यता अनुसार तपाईँलाई असाध्यै शुभ भएर जानेछ। नेपालमा चन्द्रग्रहण कति बजे लाग्दैछ त भन्दा ग्रस्तोदित भएको कारणले गर्दा, अर्थात् ग्रहणले युक्तै भएर चन्द्रमा उदाउने समय हो बेलुका 5 बजेर 11 मिनट जाँदा, त्यति बेला ग्रहणले युक्त भएर चन्द्रमा उदाउनु हुनेछ र त्यही समयलाई हामीले चन्द्रग्रहण लाग्ने समय मान्नुपर्दछ। त्यसै कारणले गर्दा बेलुका 5 बजेर 11 मिनट जाँदा चन्द्रग्रहण सुरुवात हुनुहुनेछ भने 5 बजेर 27 मिनट जाँदा पूर्ण चन्द्रग्रहण भएको अवस्थालाई हामीले देख्न सक्दछौँ, जसलाई उन्मिलन अवस्था, फक्रिएको पूर्ण अवस्था पनि भन्ने गर्दछौँ भने चन्द्रग्रहण समाप्ति बेलुका 6 बजेर 34 मिनट जाँदा हुनेछ। लगभग यो चन्द्रग्रहण नेपालमा 1 घन्टा 23 मिनटको रहने बताइएको छ। अब हजुरहरूलाई चन्द्रग्रहण लाग्दा के गर्न हुँदैन त्यसको विषयमा जानकारी गराउँछु। सूर्यग्रहणमा हामीले जे गर्न हुँदैन भनेका थियौँ त्यही चन्द्रग्रहणमा हामीले गर्न हुँदैन। लगभग 15 लाख दर्शक महानुभावहरूले त्यस भिडियोलाई हेर्नुभएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै जो कुरा हामीले सूर्यग्रहणमा गर्न हुँदैन भनेका थियौँ त्यही कुरा हामीले चन्द्रग्रहणमा गर्न हुँदैन। तर 12 घन्टा अगाडिबाट सूर्यग्रहणको सूतककाल सुरु हुन्छ भने चन्द्रग्रहणको सूतककाल 9 घन्टा अगाडिबाट सुरुवात हुने गर्दछ। यति मात्रै फरक हो। धेरैले सोध्नुभएको थियो सूतककाल भनेको के हो भन्दा ग्रहणको प्रभाव सुरु हुने समयलाई हामीले सूतककाल भन्ने गर्दछौँ र यो सुरुवात भएको समयबाटै हामीले बार्नुपर्ने यथासम्भव कुराहरूलाई बार्न आरम्भ गर्नुपर्दछ। यो सूतककाल हो, अर्थात् प्रभाव रहने समय।
नेपालमा बेलुका 5:11 जाँदा चन्द्रग्रहण सुरुवात हुनेछ भने त्यसको 9 घण्टा अगाडिबाट सुतककाल लाग्नेछ, अर्थात् बिहान 8:11 सुतककाल आरम्भ हुनेछ, बार्नुपर्ने कुराहरू आरम्भ हुनेछन्, सुरुवात हुनेछन्। अब सुतककालमा हामीले के के बार्नु पर्दछ त भन्दा हामीले खान पिउनु हुँदैन, तर वृद्ध, केटाकेटी र रोगीका लागि शास्त्रले छुट दिएका छन्। त्यसै कारणले गर्दा बिहान 8:11 सम्म त हामीले लगभग धेरैजनाले खान सक्छौँ, बिहानै उठेर हामीले खाइपिई गरेर बसौँ, नत्र सकिँदैन भने उहाँहरूलाई दिउँसोको 12-1 बजेसम्म वृद्ध अशक्त केटाकेटीहरूलाई हामीले हैन सूर्य र चन्द्रमाको प्रकाशबाट बचाएर भित्र राखेर खान पिउन दिन सक्नेछौँ। सुत्केरी त्यसै गरी गर्भवतीहरूले पनि प्रकाशबाट बचेर भित्रपट्टि 12-1 बजेको समयसम्म खान पिउन सक्नुहुनेछ। तर सक्ने व्यक्तिहरूले यथासम्भव मनैदेखि पालन गर्नुहोला, किनकि हामी मानव हौ। मानवले परिस्थिति अनुसार र संस्कृति अनुसार आफ्नो आहार व्यवहारलाई नियन्त्रण गर्न सक्दछ। र ग्रहणको सुतककालमा हामी सुत्नु हुँदैन र ग्रहणको सुतककालमा हामीले यौन सम्बन्ध राख्नु हुँदैन, ब्रह्मचर्यको पालन गर्नुपर्दछ। गर्भधारण गर्ने हैन, फ्यामिली प्लानिङ गर्ने कर्म पनि यो सुतककालमा हामीले गर्नु हुँदैन। अब ग्रहण लागेको समयमा हामीले के नगर्ने त भन्दा ग्रहण लागेको समयमा अनिवार्य रूपमा सबै नियमहरूलाई हामीले पालन गर्नुपर्दछ। र थप नियमहरू के छन् भने भगवानका मूर्तिहरू, विग्रहहरू स्पर्श गर्ने कर्म गर्नु हुँदैन। मन्दिरमा हामी चाहिँ पर्दा लगाइदिनु पर्दछ, मूर्तिहरूको दर्शन गर्ने, पूजन गर्ने, अभिषेक गर्ने कर्म यो समयमा हामीले गर्नु हुँदैन। यो समयमा हामीले दिशा पिसाब गर्नु हुँदैन, थुक समेत पनि निल्न हुँदैन भनिएको छ। हामी त्यसभन्दा अगाडि नै, ग्रहण लाग्नुभन्दा अगाडि नै दिशा पिसाबबाट निवृत्त भएर 1.5 घन्टाको अवधिका लागि हामी तयार भएर बस्नु पर्दछ यो समयमा। र यो समयमा कसैलाई काटमार गर्नु हुँदैन, धारिलो हतियारको प्रयोग गर्नु हुँदैन, हिंसा गर्नु हुँदैन भनेको छ। यो समयमा हामीले कपाल गोर्ने, दान्त धावन गर्ने अर्थात् दाँत माझ्ने, श्रृङ्गार पटार गर्ने यस्ता कर्महरू हामीले गर्नु हुँदैन। गर्भवती स्त्रीहरू सकभर बिहान सुतककालबाटै नत्र भने ग्रहण लागेको अवधिमा प्रकाशमा निस्किनु हुँदैन, अर्थात् चन्द्रग्रहणमा चन्द्रको प्रकाशमा घरबाट बाहिर आउनु हुँदैन भनेको छ। र हाम्रो लौकिक मान्यता अनुसार के छ भने गर्भवती स्त्रीहरूले आफ्नो पेटलाई यो समयमा ग्रहण लागेको समयमा कनाउनु हुँदैन भनेको छ। यस्तो गरेमा बच्चाको त्यस स्थानमा छेद हुन सक्छ, विकृत हुन सक्छ भनेर भनिएको छ। र यो समयमा हामी एकदम सावधान भएर गर्भवती स्त्रीहरू डराउनुभन्दा पनि हामी चाहिँ यो समयमा सत्चिन्तन, राम्रो चिन्तनमा लाग्नुपर्दछ। ग्रहणले बर्बाद गर्ने होइन, यो समयमा हामी सावधान मात्रै हुनका लागि आग्रह गरेका छन् हाम्रा शास्त्रहरूले। र यो ग्रहणको समयमा हामीले तेल लगाउनु हुँदैन र अत्यावश्यक नभएसम्म यात्रा सुरुवात गर्नु हुँदैन। ग्रहण सकिसकेपछि मात्रै हामीले यात्रा सुरुवात गर्नु राम्रो हुन्छ भनेर शास्त्रले बताएका छन्। चन्द्रग्रहणले यात्रा, स्त्री तत्त्व, त्यसै गरी जल र मनलाई असाध्यै प्रभाव पार्ने गर्दछ। यी कुराहरूमा हजुरहरू अत्यन्त सावधान भएर अगाडि बढ्नु राम्रो हुनेछ। अब चन्द्रग्रहण लाग्दा के गर्नुपर्दछ त त्यसको विषयमा जानकारी गराउँछु। चन्द्रग्रहण लाग्दा वा सूर्यग्रहण जहिलेसुकै ग्रहणमा हामी ग्रहण लाग्नुभन्दा अगाडि नुहाउनु असाध्यै राम्रो हुन्छ। अब यो गर्न सकिएन भने पनि ग्रहणले छोडिसकेपछि त हामी अनिवार्य रूपमा स्नान गर्नुपर्दछ। यसले गर्दा हामीलाई धेरै विकारहरूबाट उन्मुक्ति प्राप्ति हुने गर्दछ भनेर भनिएको छ। र ग्रहणको अवधि भनेको सिद्धि प्राप्ति गर्नका लागि ठुलो अवसर हो। त्यसै कारणले गर्दा सकिन्छ बिहान ग्रहणको सुतककालबाटै, नत्र भने ग्रहण लाग्ने यो 1.5 घन्टाको अवधिमा हजुरहरूले भगवानको कीर्तन गर्ने, मन्त्रको जप गर्ने, विभिन्न पाठहरू गर्ने, विभिन्न ग्रन्थहरूको पाठ सुन्ने, पाठ गर्ने, स्तोत्र मन्त्रहरू सुन्नु असाध्यै असाध्यै राम्रो हुन्छ। र कुनै गुरु मन्त्रको दीक्षा लिनुभएको छैन भने आफूलाई सबैभन्दा प्यारो लाग्ने भगवानको नाम मात्र लिनुहुन्छ भने तपाईलाई अरू बेलाभन्दा हजारौँ लाखौँ गुणा फल प्राप्ति हुने गर्दछ। यो अत्यन्त ठुलो अवसर रहेको छ। र यो चन्द्रग्रहणको अवधिमा हजुरहरूले गुरु मन्त्रको जप गर्ने, गायत्री मन्त्रको जप गर्ने, ओम नमो भगवते वासुदेवाय वा ओम सोम सोमाय नमः, हैन, यो चन्द्रमाको मन्त्र हो, आदि मन्त्रहरूको हामीले जप गर्नाले ती मन्त्रहरू सिद्ध भएर जान्छन् र हाम्रो जीवनमा समस्त ग्रहहरूद्वारा शुभ फलको प्राप्ति हुन्छ भनेर भनिएको छ। यो चन्द्रग्रहणको समयमा ग्रहणले छोड्ने छोड्ने बेलामा हामीले 1 रुपियाँ पनि दान गर्न सकियो भने त्यसले हामीलाई धेरै धेरै पुण्य प्राप्ति हुन्छ भनेर भनिएको छ। सकिन्छ भने नजिक हुनुभएका नर्मदा नदीका तटमा चन्द्रग्रहणको समयमा जानु धेरै ठुलो फल बताइएको छ। गङ्गादि तीर्थहरूमा नजिकमा गएर स्नानका लागि तयार भएर बस्नु, त्यहाँ गएर भजन कीर्तन गर्नु, मन्त्र जप आदि गरेर भगवानमा चित्त लगाएर सच्चिन्तन गरेर बस्नु असाध्यै राम्रो बताइएको छ। र यो चन्द्रग्रहणको समयमा पनि यदि बालबच्चाहरू जन्मिन्छन् भने तिनको शान्ति गर्नुपर्ने हुन्छ। सेयर गरेर उहाँहरूलाई शान्ति गर्नुपर्छ भनेर हजुरहरूले जानकारी गराइदिन सक्नुहुनेछ। ग्रहण शान्तिको विधि शास्त्रमा उल्लेखित गरिएको छ। र यो चन्द्रग्रहण बेलुकामा सकिने भएको कारणले गर्दा चन्द्रग्रहणले छोडिसकेपछि हजुरहरूले स्नान गरेर सकिसकेपछि हामीले भगवानका दरवाजाहरू खोलेर, मन्दिरहरू खोलेर, आफ्ना पूजा मन्दिरहरू खोलेर भगवानलाई बिहानकै भाँति सर्लक्क गङ्गाजलले वा शुद्ध जलले स्नान गराएर भगवानका वस्त्रहरू परिवर्तन गरिदिनु पर्दछ र भगवानलाई फेरि पूजन गरेर हामीले धूप दीप नैवेद्य गरेर आरती पुष्पाञ्जली भगवानका लागि बिहानकै जस्तै गरी गर्नुपर्दछ। अरू बेला हामीले सन्ध्याकालीन धूप दीप मात्रै गर्ने गर्दथ्यौँ भने यो चन्द्रग्रहणका कारणले बेलुकाको सन्ध्याकालीन पूजामा हामीले स्नान सहित गर्नुपर्दछ। अब यो चन्द्रग्रहण 4 राशिलाई असाध्यै शुभदायक छ भने 8 राशिलाई अलिकति अशुभ छ। कुन राशिलाई कस्तो रहेको छ त्यसको विषयमा जानकारी गराउँछु र शान्तिको उपाय पनि म अन्तिममा हजुरहरूको लागि प्रस्तुत गर्नेछु, किनकि समग्रमा सबैलाई एकैचोटि भन्दा नै पुग्नेछ। यो चन्द्रग्रहण मेष राशिमा लाग्न गएको छ। चन्द्रमा मेष राशिमा हुनुहुन्छ र भरणी नक्षत्रमा यो चन्द्रग्रहण पर्न गएको छ। त्यसै कारणले गर्दा मेष राशि हुनुभएका महानुभावहरूका लागि घात भन्ने फल प्राप्त हुन गएको छ। अर्थात् तपाईहरूलाई विविध क्षेत्रहरूबाट विश्वासघात हुन सक्नेछ। अलिकति सावधान भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। झ्याप्प कसैलाई विश्वास नगर्नुहोला। सत्य तथ्य र प्रमाण नभइकन कुनै पनि कुराहरूमा तपाईँ आक्रोशित भएर प्रस्तुत नहुनुहोला र झ्याप्पै विश्वास पनि नगर्नुहोला र वरिपरि रहनुभएका व्यक्तिहरूमा पूर्ण विश्वास नगर्नुहोला। यो समयमा तपाईहरूले कारोबार व्यवहार गर्दै हुनुहुन्छ भने कुल पितृ देवी देवताको स्मरण गरेर उचित तिथि मिति देखाएर मात्रै अगाडि बढ्ने प्रयास गर्नुहोला र झ्याप्प कसैलाई पैसा दिने, झ्याप्प कसैको वचनमा विश्वास गर्ने र कुनै पनि क्षेत्रमा नबुझिकन हात हाल्ने कर्म हजुरका लागि अलिकति घातक हुन सक्ने त्यस्तो योग हजुरका लागि बन्न गएको छ। त्यसै कारणले गर्दा मेष राशि हुनुभएका महानुभावहरू नआत्तिनुहोला। शान्तिको उपायलाई अवलम्बन गरेर ग्रहणका नियमहरूलाई पालन गरेर अगाडि बढ्दा हजुरलाई राम्रो हुनेछ। यसैगरी वृष राशि हुनुभएका महानुभावहरूका लागि यो चन्द्रग्रहण व्यय भन्ने फल प्राप्त हुन गएको छ। सूर्यग्रहणको फल त हजुरलाई राम्रो थियो, तर चन्द्रग्रहणको फल अलिकति हजुरका लागि शुभ देखिएको छैन। किन भन्दा व्यय भनेको खर्च भन्ने अर्थ हुन्छ। भाइ साथी, मनोरञ्जन, हिँड्न डुल्न, खान बस्न आदि कुराहरूमा अन्य महिनाको तुलनामा अब हजुरहरूको खर्च असाध्यै वृद्धि भएर जान सक्नेछ। त्यसै कारणले गर्दा सोच विचार गरेर अत्यावश्यक ठाउँमा बाहेक खर्च नगर्नुहोला र जसले गर्दा हजुरलाई आर्थिक सङ्कट निम्त्याउन सक्नेछ, आर्थिक अभाव हुन सक्नेछ। त्यसै कारणले गर्दा हजुरहरू अलिकति सावधान भएर अगाडि बढ्नुपर्ने हुन सक्छ। हजुरले बोलेका कुराहरू व्यर्थ जान सक्छन्। हजुरले सोचेको सोच, हजुरले गरेको कार्य अलिकति खर्चमुखी मात्रै उपलब्धिजनक कम हुन सक्नेछ। हजुरको लागि सूर्यग्रहण राम्रो, चन्द्रग्रहण अलिकति नराम्रो हुँदा समग्रमा हजुरलाई 6 महिनाभित्रमा मध्यम खालको फल प्राप्ति हुने त्यस्तो योग हजुरका लागि बन्न गएको छ। ग्रहणका नियमहरूलाई पालन गरेर र मैले बताएको शान्तिको उपायलाई अवलम्बन गरेर अगाडि बढ्नुभयो भने अवश्यमेव हजुरलाई पूर्ण शुभ फलको प्राप्ति हुने म विश्वास राख्दछु। यसैगरी मिथुन राशि हुनुभएका महानुभावहरूका लागि लाभ भन्ने फल प्राप्ति भएको छ। अर्थात् हजुरलाई विविध क्षेत्रहरूबाट लाभ प्राप्ति हुने, उपहारहरूको प्राप्ति हुने, पुरस्कारहरूको प्राप्ति हुने, हजुरले लगानी गरेको क्षेत्रबाट अन्य महिनाको तुलनामा अलिकति लाभप्रद बन्दै जाने त्यस्तो योग बनेको छ। हजुरका सम्बन्धहरूमा पनि सुधार हुँदै जाने, बोली वचन पनि तपाईलाई फाइदा गराउने खालको बन्दै जाने त्यस्तो योग बनेको छ। सूर्यग्रहण र चन्द्रग्रहणको फललाई मिलाएर हेर्दा तपाईलाई 6 महिनाभित्रमा मध्यम खालको फल प्राप्ति हुने त्यस्तो योग हजुरका लागि बन्न गएको छ। यसैगरी कर्कट राशि हुनुभएका महानुभावहरूका लागि सुख भन्ने फल प्राप्ति भएको छ। हजुरलाई राजनीतिक, सामाजिक, पारिवारिक हरेक क्षेत्रबाट यो चन्द्रग्रहण पश्चात हजुरलाई मानसिक सुखको प्राप्ति हुनेछ। जलको क्षेत्रबाट तरल पदार्थको कारोबार गर्नुहुन्छ भने त्यहाँबाट उन्नति प्रगति प्राप्ति हुने, हैन, जडीबुटी जनित तथा घाँस दाउरा काठ सम्बन्धी काम गर्नुहुन्छ भने त्यसबाट पनि हजुरलाई लाभ प्राप्ति हुने र कुनै न कुनै क्षेत्रबाट हजुरलाई चाहिँ अन्य महिनाको तुलनामा अब चन्द्रग्रहण पश्चात सुखानुभूति बढ्दै जाने त्यस्तो हजुरका लागि योग बन्न गएको छ। यसैगरी सिंह राशि हुनुभएका महानुभावहरूका लागि माननाश भन्ने फल प्राप्त भएको छ, जो अलिकति अशुभ फल रहेको छ। हजुरहरूले दिनुभएको योगदान, हजुरले गर्नुभएको परिश्रम अनुसार तपाईलाई उचित मान सम्मान र पदको प्राप्ति नहुन सक्छ। तपाईलाई राजनीतिक क्षेत्रबाट, सामाजिक क्षेत्रबाट तथा विविध क्षेत्रबाट तपाईको बोलीको कदर नहुन सक्छ। हजुरलाई अनायासै अपमान गर्नका लागि तत्पर हुनेछन् र हजुरको ओहदालाई गिराउन, हजुरको पद र मानलाई हरण गर्नका लागि शत्रु वैरीहरूको वृद्धि भएर जाने त्यस्तो योग हजुरका लागि बन्न गएको छ। सूर्यग्रहण अलिकति शुभ थियो, यो अलिकति अशुभ हुँदाखेरि तपाईलाई समग्रमा मध्यम खालको फल 6 महिनाभित्रमा प्राप्त हुने त्यस्तो योग हजुरका लागि बन्न गएको छ। यसैगरी कन्या राशि हुनुभएका महानुभावहरूका लागि कष्ट भन्ने फल प्राप्ति भएको छ। हजुरलाई स्वास्थ्यका दृष्टिकोणले, हजुरलाई चाहिँ मानसिक दृष्टिकोणले अलिकति कष्टप्रद हुनेछ। आर्थिक अभावले पनि तपाईलाई अलिकति कष्टप्रद बनाउनेछ। पशु चौपायाबाट पनि हजुरलाई केही हानि हुने योग हजुरका लागि बन्न गएको छ। त्यसै कारणले गर्दा कन्या राशि हुनुभएका महानुभावहरू तपाईलाई शारीरिक, मानसिक र सामाजिक रूपमा कष्ट हुने त्यस्तो योग हजुरका लागि बनेका कारणले गर्दा हजुरहरू सावधान भएर र बताएका उपायहरूलाई अवलम्बन गरेर अगाडि बढ्दा हजुरका लागि अत्यन्त शुभ रहनेछ। नातिनुहोस्, विश्वासले र कर्मले भाग्यलाई पनि बदल्न सक्दछ। त्यसै कारणले गर्दा अगाडि बढ्नुहोला। यसैगरी तुला राशि हुनुभएका महानुभावहरूका लागि स्त्री पीडा भन्ने फल प्राप्ति भएको छ। स्त्री जातिहरूका लागि पुरुषद्वारा अलिकति हानि हुन सक्छ भने पुरुषहरूका लागि स्त्रीहरूबाट अलिकति हानि हुन सक्छ। त्यसै कारणले गर्दा हाम्रा घरमा भएका दिदी बहिनी, आमा भाउजू लगायतका स्त्रीहरूलाई अलिकति हानि हुन सक्छ, उनीहरूबाट पुरुषलाई सहयोग नहुन सक्छ, हैन। त्यसैगरी हजुरहरू महिला हुनुहुन्छ भने हजुरलाई पुरुष शक्तिहरू परिवारमा रहनुभएका, समाजमा रहनुभएका पुरुष शक्तिहरूबाट पहिलाको तुलनामा अपेक्षित सहयोग साथको चाहिँ कमी हुन सक्छ र तपाईँका परिवारमा रहेका पुरुष शक्तिहरू, हैन, पुरुष जातिहरू चाहिँ बिरामी हुने, खर्च हुने, तपाईँको धन उहाँहरूका लागि खर्च हुने, हैन, तपाईँले उहाँहरूका लागि कष्ट उठाउनु पर्ने त्यस्तो योग हजुरका लागि बन्न सक्नेछ। सावधान हुनुहोला र शान्तिका उपायलाई अवलम्बन गरेर अगाडि बढ्नुहोला। यो चन्द्रग्रहण अलिकति हजुरका लागि कष्टप्रद देखिएको छ। यसैगरी वृश्चिक राशि हुनुभएका महानुभावहरूका लागि सौख्य भन्ने फल प्राप्ति भएको छ। हजुरलाई यो चन्द्रग्रहण शुभदायक छ। हजुरले विभिन्न रुचाएका चाहेका चिजहरू खान, घुम्न, हेर्न, जान पाउनुहुनेछ र हजुरको चाहिँ माया गर्ने व्यक्तिहरू, तपाईलाई वास्ता गर्ने व्यक्तिहरू पहिलाको तुलनामा अलिकति वृद्धि भएर जाने त्यस्तो योग हजुरका लागि बन्न गएको छ। चन्द्रग्रहणले हजुरलाई अलिकति शुभ समाचार दिने प्रयास गरेको छ। सूर्यग्रहणले अलिकति धुमेल्न खोजेको थियो। त्यसै कारणले गर्दा समग्रमा मिलाउँदा हजुरलाई मध्यम खालको 6 महिनाभित्रमा फल प्राप्ति हुने त्यस्तो योग हजुरका लागि बनेको छ। शान्तिको उपायलाई अवलम्बन गरेर अगाडि बढ्दा हजुरलाई अझै सुख प्राप्ति हुने त्यस्तो योग हजुरका लागि बन्न गएको छ। यसैगरी धनु राशि हुनुभएका महानुभावहरूका लागि चिन्ता भन्ने फल प्राप्ति भएको छ। चिन्ता भन्ने बित्तिकै हामीले बुझ्यौँ, हामीले भन्ने सधैँ टेन्सन विविध क्षेत्रबाट, राजनैतिक क्षेत्रबाट, त्यसैगरी हामीलाई सामाजिक क्षेत्रबाट, त्यसैगरी स्वास्थ्यका दृष्टिकोणले, आर्थिक दृष्टिकोणले, पढाइको क्षेत्रबाट सोचे जस्तो प्रतिफल हामीलाई प्राप्ति नहुन सक्छ र त्यस क्षेत्रले तपाईँलाई धेरै तनाव दिन पनि सक्नेछ। त्यसै कारणले गर्दा यो ग्रहणको प्रभाव हो भनेर धैर्य धारण गरेर हजुरले ग्रहणका उपायहरूलाई अवलम्बन गरेर अगाडि बढ्दा हजुरले चिन्ता लिनु व्यर्थ हुनेछ भन्ने कुरा बुझ्नुहुनेछ। तपाईँले धैर्य धारण गर्नुहोला, यो क्षणिक हो, तपाईँलाई केही समयपछि शुभ फल प्राप्ति हुनेछ। किनकि सूर्यग्रहण हजुरको शुभदायक थियो, चन्द्रग्रहण अशुभ हुँदाखेरि मध्यम खालको हजुरका लागि फल प्राप्ति हुनेछ। धेरै नातिनुहोला, हजुरलाई उचित फलकै प्राप्ति हुनेछ। यसैगरी मकर राशि हुनुभएका महानुभावहरूका लागि व्यथा भन्ने फल प्राप्ति भएको छ। हजुरलाई अलिकति आफ्नो कार्यक्षेत्रमा भनेअनुसारको फल प्राप्ति नहुँदा व्यथित हुनुपर्ने, पीडित हुनुपर्ने त्यस्तो योग हजुरका लागि बन्न सक्नेछ। त्यसै कारणले गर्दा हजुरका आफन्तजनहरूबाट हैन टाढा बस्नुपर्ने, उनीहरूले छोडेर जाने तथा उनीहरूसँग चाहेको अवस्थामा हामीले आफ्ना मनका कुराहरू गर्न नसक्ने यस्ता भाँडभैलो आदि कुराहरूले व्यथित हुनुपर्ने त्यस्तो हजुरको लागि योग बन्न गएका छन्। मानसिक अशान्तिका कारणले गर्दा हजुर अलिकति विचलित हुन सक्नुहुनेछ। त्यसै कारणले गर्दा धैर्य धारण गर्नुहोला। केही समय पश्चात हजुरलाई शुभ फल प्राप्ति हुनेछन् र हजुरका लागि पनि सूर्यग्रहण राम्रो थियो, चन्द्रग्रहण अलिकति नराम्रो हुँदा मिश्रित रूपमा हजुरलाई मध्यम शुभ फल नै प्राप्ति हुने त्यस्तो योग हजुरका लागि 6 महिनाभित्रमा बन्ने नै छ। यसैगरी कुम्भ राशि हुनुभएका महानुभावहरूका लागि श्री प्राप्ति भन्ने फल प्राप्ति भएको छ, जो अत्यन्त शुभदायक हो। हजुरको राजनीतिक, स्वास्थ्य, सामाजिक तथा अध्ययन अध्यापन सम्पूर्ण क्षेत्रबाट हजुरलाई उचित लाभ प्राप्ति हुने त्यस्तो योग हजुरका लागि बन्न गएको छ। हजुरको जन्मकुण्डली अझै विशेष प्रभाव पार्छ भने हजुरको यो ग्रहणले हजुरका लागि अत्यन्त राम्रा दिनहरूको लागि सङ्केत गरिराखेको छ। त्यसै कारणले गर्दा महालक्ष्मीको ध्यान गरेर अगाडि बढ्दा हजुरलाई अझै राम्रो हुने त्यस्तो योग बनेको छ। हजुरलाई विविध क्षेत्रबाट धनमान सम्मानको प्राप्ति हुने त्यस्तो योग हजुरका लागि बनेको छ। सूर्यग्रहण अलिकति अशुभ थियो, त्यसले गर्दाखेरि यस फलमा अलिकति न्यूनता त ल्याउनेछ, तर शुभ फल हजुरलाई निश्चित रूपमा प्राप्ति हुने नै छ। यसैगरी मीन राशि हुनुभएका महानुभावहरूका लागि क्षति भन्ने फल प्राप्ति भएको छ, त्यो अलिकति अशुभ नै रहेको छ। हजुरका लागि सूर्यग्रहण पनि अलिकति अशुभ थियो र चन्द्रग्रहण पनि अशुभ हुँदाखेरि हजुर अलिकति सावधान भएर कुल पितृ देवी देवता तथा ग्रहणका नियमहरूलाई पालन गरेर अगाडि बढ्नुपर्ने त्यस्तो देखिएको छ। धैर्य धारण गर्नुहोला। हामीले गरेका शुभ कर्म पुण्य कर्मले हाम्रो भाग्यलाई पनि बदलिदिन सक्छन्। त्यसै कारणले गर्दा हजुर धैर्य धारण गरेर परमात्मामा हरिमा विश्वास राखेर अगाडि बढ्दा हजुरलाई चाहिँ राम्रो हुनेछ। क्षति हुँदाखेरि सामाजिक, मानसिक तथा आर्थिक रूपमा अलिकति हानिको सामना गर्नुपर्ने हुनसक्छ। अध्ययन अध्यापनको क्षेत्रमा तपाईलाई उल्लेखनीय प्रगति तथा लाभ प्राप्ति नहुन सक्छ। कृषि क्षेत्रमा, पशु चौपाईको क्षेत्रमा तिनीहरू मर्न सक्ने, रोग लाग्ने, तिनीहरूबाट घाटा हुने त्यस्तो हजुरका लागि अलिकति दुष्योग बनेको छ। धैर्य धारण गर्नुहोला, अवश्यमेव हजुरलाई फेरि ईश्वरका इच्छाले राम्रो हुने नै छ। समग्रमा भन्नुपर्दा मिथुन राशि, कर्कट राशि, वृश्चिक राशि र कुम्भ राशिका लागि यो चन्द्रग्रहण असाध्यै शुभदायक रहेको छ भने अन्य 8 राशि हुनुभएका महानुभावहरूका लागि अलिकति अशुभप्रद देखिएको छ। नातिकन अगाडि बढ्नुहोला। अब जसको शुभ छ वा जसको असाध्यै अशुभ मैले बताएँ, उहाँहरूले गर्नुपर्ने शान्तिको उपाय के छ त भन्दाखेरि हामीले ग्रहणका समयका नियमहरूलाई, जो खान हुँदैन, पिउनु हुँदैन, सुत्नु हुँदैन भन्ने नियमहरू छन्, त्यसलाई यथासम्भव हजुरहरूले पालन गर्नुहोला। अरू नसके पनि 1.5 घन्टाको अवधिमा त कुनै पनि अवस्थामा हजुरहरूले पालन गर्ने प्रयास गर्नुहोला। र ग्रहणको समयमा भगवानको चिन्तन, काम गर्दै हुनुहुन्छ भने पनि प्रभुको नाम मुखमा हजुरहरूले मन मनमा लिइराख्नुहोला, आफूलाई मनपर्ने भगवानको नाम लिइराख्नुहोला, मन्त्रको जप गर्नुहोला र चाहिँ यो समयमा राम्रो चिताउनुहोला, मलाई नराम्रो हुँदैछ नभन्नुहोला। र ग्रहण सकिसकेपछि हजुरले कपडैसँग स्नान गर्नुहोला र जनै परिवर्तन गर्नेहरूले जनै फेर्नुहोला। र यो समयमा हामी जहाँ भए पनि आफ्ना कुलदेव पितृहरूलाई ग्रहण सकिसकेपछि स्मरण गर्ने र सम्भव भएको समयमा हामी चाहिँ गङ्गा स्नान गर्नका लागि जाने, तीर्थमा गएर वा कुनै पनि मन्दिरमा गएर भगवानहरूको दर्शन गर्ने र ग्रहण सकिसकेपछि 1 रुपियाँ भए पनि, एउटा फल भए पनि सद्ब्राह्मणलाई, साधु सन्त महात्माहरूलाई दान गर्ने, अनाथहरूका लागि, दुखी गरिबहरूका लागि, परोपकारका लागि हामीले दान गर्दछौँ भने हामीलाई अवश्यमेव आउने दिनहरूमा यो ग्रहणले शुभ फल प्रदान गर्ने नै छ। र यो समयमा चन्द्रमाका मन्त्रहरूको जप गर्ने, राहुका मन्त्रहरूको जप गर्ने र चाहिँ आफ्नो राशि अनुसारका गुरु मन्त्रहरूको जप गर्नाले हामीलाई ग्रहणको शुभ फल प्राप्ति हुन्छ। जसको शुभ फल छ उनीहरूलाई 1000 गुणा शुभ फल प्राप्ति भएर जान्छ र जसको अशुभ छ उहाँहरूको अशुभताको नाश भएर शुभ फलको प्राप्ति हुन्छ भनेर हाम्रा शास्त्रले बताएका छन्। र नबुझेका कुराहरू कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ, वाट्सएप मार्फत हामीलाई प्रत्यक्ष फोन गरेर सोध्न बुझ्न सक्नुहुनेछ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। सबैलाई ग्रहणको शुभ फलको प्राप्ति होस्। ओम नमो भगवते वासुदेवाय।